ओके, आजको सेसन सुरु गरौँ त। अब म सुरु गरेँ है त मैले आजको सेसन। कसैले पनि केही इन्ट्रेक्सन गर्नु भएन। मैले चाहिँ आजको सेसन सुरु गरेँ। अब स्क्रिन रेकर्डिङ पनि मैले अन गरेँ भर्खरै। ओके, स्क्रिन रेकर्डिङ पनि मैले अन गरेँ। ओके, सो अफिलिएट मार्केटिङ भनेको चाहिँ बेसिकल्ली कसैको प्रोडक्ट अथवा कसैको सर्भिसेसहरूलाई चाहिँ आफू मार्फत सेल गर्ने, अनि त्यो सेल गरेपछि चाहिँ एउटा सर्टेन कमिसन, सर्टेन पर्सेन्टेज चाहिँ आफूले पाउने। जस्तो अहिले दराजको अफिलिएट्स हुन्छ होइन, धेरै जसो इन्फ्लुएन्सर्सहरूले अफिलिएट लिङ्कहरू आफ्नो इन्स्टाको बायोमा, टिकटकको बायोमा, फेसबुकको बायोमा राखेर अथवा कुनै कन्टेन्टहरू बनाएर होइन, हुन्छ नि, कुनै कन्टेन्टहरू बनाएर अनि त्यो कन्टेन्टलाई चाहिँ पर्चेस गर्नको लागि इन्फ्लुएन्स गर्ने। यदि कोही मान्छेसँग सर्टेन नम्बर अफ अडियन्स छ, कोही मान्छेसँग एउटा सर्टेन नम्बर अफ अडियन्स छ होइन, मानौँ एउटा इन्फ्लुएन्सर भयो, त्यसको टिकटकमा मानौँ 100K followers छ होइन। अब कुनै पनि ब्रान्डले यसलाई इन्डोर्स गर्छ कि अब यो ब्रान्डको चाहिँ प्रमोसन गर्नु पर्यो र यो चाहिँ XYZ चाहिँ लिङ्क भयो, यदि तिमीले प्रमोसन गरेर तिमीले कन्टेन्ट बनाएर तिम्रो अडियन्समा सेयर गर, यदि कसैले किन्छ भने तिमीलाई 10% कमिसन भनेर भन्छ क्या। सो बेसिकली यस्तो खालको एउटा प्रोसेसलाई चाहिँ अफिलिएट मार्केटिङ भनिन्छ। त्यो एउटा उस मात्र नभएर मानौँ एउटा मान्छेको एउटा ब्लग छ, त्यो ब्लग चाहिँ मानौँ टेकसँग रिलेटेड छ। केसँग रिलेटेड छ? टेकसँग। उसले आइफोन 13 प्रो म्याक्सको रिभ्यू गर्यो होइन, पुरै कन्टेन्टहरू राम्रोसँग बनाएर लेख्यो, सबै कुरा फिचर्सहरूदेखि लिएर एभ्रिथिङलाई लेख्यो र उसको वेबसाइटमा त्यो ब्लगमा ट्राफिक मानौँ 10K आयो, 10,000 आउँछ अरे, 10K traffic यो वेबसाइटमा आयो। उसले एकदमै कन्टेन्ट यसरी लेखेको हुन्छ आइफोन 13 को बारेमा होइन। लास्टमा उसले एउटा अफिलिएट लिङ्क राख्छ, यदि यो ब्लग पढेर कोही मान्छे कन्भिन्स भयो र यो लिङ्कको थ्रु गएर त्यो आइफोन किन्यो भने चाहिँ उसलाई सर्टेन पर्सेन्ट कमिसन आउँछ। सो यसमा पनि के चाहियो? ट्राफिक चाहियो। यसमा के चाहियो? ट्राफिक चाहिँ भनेको अडियन्स। यसमा पनि कसैको सर्टेन नम्बर अफ फलोवर्स छ भने के चाहियो? यसमा पनि number of followers 10K, 20K, 100K जति पनि हुनसक्छ। त्यो मैले सबैले चाहिँ किन्दैन, तर त्यसको सर्टेन पर्सेन्टेज मात्र किन्यो भने त्यो हुने। अर्को भनेको सोसियल मिडियामा। सोसियल मिडियामा तपाईँले एउटा निच छ होइन, एउटा निच छ, त्यसमा चाहिँ तपाईँले कन्टेन्ट हाल्नुहुन्छ र त्यसमा तपाईँले ग्रो गरेर certain number of followers gain गर्नुभयो। अब तपाईँले जुन चाहिँ निचमा काम गरिरहनु भएको छ नि त्यो सोसियल मिडिया पेजमा, त्यही रिलेटेड ब्रान्ड्सहरू आउँछ अथवा त्यही रिलेटेड प्रोडक्टहरू चाहिँ तपाईँहरूले आफ्नो अडियन्सलाई दिनुहुन्छ। यदि उनीहरूले मन पराएर किन्यो भने चाहिँ तपाईँले के भन्नुभयो? सर्टेन नम्बर अफ कमिसन आउने। जस्तो युट्युबमा हेर्नुहुन्छ भने जस्तो गेमर्सहरूले हुन्छ नि, उनीहरूले युज गर्ने हेडफोन होइन, उनीहरूले युज गर्ने किबोर्ड, उनीहरूले युज गर्ने माउस, उनीहरूले युज गर्ने ग्राफिक्स कार्डहरू भनेर चाहिँ दराजको लिङ्क तलपट्टि दिइराखेको हुन्छ कि my gears भनेर। यदि त्यो लिङ्कको थ्रु गएर कसैले किन्छ भने त त्यो युट्युबरलाई अथवा त्यो गेमरलाई पैसा आउने भयो नि त, कमिसन आउने भयो नि त। बेसिकली यस्तो खालको प्र्याक्टिस चाहिँ भइराखेको हुन्छ अफिलिएट मार्केटिङमा होइन। सो यदि अफिलिएट मार्केटिङ गर्ने हो भने सबैभन्दा सुरुमा के गर्नुपर्छ भन्दाखेरि एउटा आफ्नो अडियन्स बनाउनु पर्छ कि। अब मलाई कसैले चिन्दैन, मैले अफिलिएट मार्केटिङ रजिस्टर गर्नै त मैले सुरु 10K followers like एउटा सर्टेन बाउन्ड्री हुन्छ कि होइन, वेबसाइट छ, कन्टेन्ट छ, अनि सोसियल मिडिया के छ, त्यसमा कति नम्बर अफ फलोवर्स छ भनेर त त्यो अफिलिएटमा जोइन हुने समथिङ क्राइटेरिया हुन्छ। भनेको यदि मैले एज अ पर्सन आफूले आफूलाई 1देखि 10,000सम्म ग्रो गरेँ भने कुनै निचमा, अब त्यो अडियन्सलाई चाहिँ मैले के सेयर गर्ने हो? लिङ्क सेयर गर्ने हो। त्यो लिङ्कको थ्रु कसैले पर्चेस गर्यो भने अनि बल्ल मैले सम उस गर्ने भनेको त्यो प्रोडक्टको मैले प्रमोसन गरिदिनु पर्यो, त्यो प्रोडक्टको मैले मार्केटिङ गरिदिनु पर्यो। भनेको कुनै पनि कम्पनीले अफिलिएट गर्नुको रिजन भनेको उनीहरूले आफ्नो मार्केटिङ आफै गर्दैन कि, उनीहरूले आफ्नो मार्केटिङ अरूको थ्रु गराउँछ र जसको थ्रु त्यो सामानहरू बेचिन्छ नि उसलाई चाहिँ के दिन्छ? कमिसन दिन्छ। अफिलिएट मार्केटिङ भनेको एकदमै पपुलर, एकदमै स्ट्रङ मार्केटिङ पनि हो। किन जस्तो अब नेपालको ठुल्ठुलो ब्रान्ड, ठुल्ठुलो इन्फ्लुएन्सर्सहरूले कुनै प्रोडक्टको प्रमोसन गरिरहेछ होइन, त्यो प्रोडक्टको लिङ्कको थ्रु पर्चेस गर्नु भनिरहेछ भने त्यहाँबाट धेरै मासहरू जाने भयो, किन्ने भयो होइन। So certain percent commission, certain percent अथवा धेरै जसो फाइदालाई कम्पनीलाई भइहाल्यो, अनि बाँकी भनेको सर्टेन चाहिँ इन्फ्लुएन्सर्सलाई, क्रिएटरहरूलाई दिइरहेको हुन्छ कि। सो सबैभन्दा सुरुमा यदि तपाईँले अफिलिएट मार्केटिङ गर्ने हो भने तपाईँलाई के चाहिँदो रहेछ? अडियन्स चाहिँदो रहेछ। Okay, affiliate marketing is the process of earning commission by selling someone product or by promoting someone's product or services.
सो कसैको प्रोडक्ट र सर्भिसेसलाई सेल गरेर आफूले केही कमिसन पाउनुलाई चाहिँ अफिलिएट मार्केटिङ भनिन्छ। र अफिलिएट मार्केटिङ र डिजिटल मार्केटिङसँग जोइन गर्ने हो भने मानौँ तपाईँ एउटा डिजिटल मार्केटर हुन्छ, तपाईँले एउटा वेबसाइट चलाइरहनु भएको छ है, कुनै निचमा जेसुकैमा हुनसकोस्, हेल्थ निचमा हुनसकोस्, एजुकेसन निचमा हुनसकोस्, जेमा पनि हुनसकोस्, तपाईँले त्यो वेबसाइटको एसइओ गरेर त्यसमा कन्टेन्ट हालेर तपाईँको सर्टेन किवर्ड्सहरू ऱ्याङ्क भएको छ, तपाईँको वेबसाइटमा भिजिटर्सहरू आउँछन्, तपाईँसँग के छ, अडियन्स छ नि त। अब तपाईँले त्यो तपाईँको वेबसाइटले सुहाउने रिलेटेड प्रोडक्टहरू चाहिँ त्यहाँबाट चाहिँ सेल गर्न सक्नुहुन्छ क्या। अब यदि तपाईँले भनेको सबैभन्दा सुरुमा यदि अफिलिएट मार्केटिङ गर्ने हो भने सुरुमा आफ्नो अडियन्स बनाउनुपर्छ, सुरुमा कन्टेन्ट क्रिएट गर्नु पर्यो होइन, कन्टेन्ट क्रिएट गर्नु पर्यो, अडियन्स बनाउनु पर्यो, अनि बल्ल त्यो अडियन्समा के सेयर गर्ने हो, लिङ्क सेयर गर्ने हो अथवा अरू केही सेयर गर्ने हो, जसले गर्दाखेरि चाहिँ उनीहरूले पर्चेस गरौँ त्यहाँबाट र हामीलाई चाहिँ के हो सर्टेन फाइदा होस्। त्यो फाइदा दुवैलाई हुन्छ, इन्फ्लुएन्सर्सलाई पनि हुन्छ, उसले कन्टेन्ट क्रिएट गरेर धेरै कुरा गरेर मान्छेलाई इन्फ्लुएन्स गरेर बल्ल सेल गर्नुपर्छ भने कम्पनीले पनि के भनेको उनीहरूले आफ्नो प्रडक्टको उस गर्नु पऱ्यो, मार्केटिङ गर्नु परेन, त्यो इन्फ्लुएन्सर्सको थ्रु हुने भयो है। अर्को भनेको how to promote product, कुनै पनि प्रोडक्टलाई कसरी चाहिँ प्रमोट गरिन्छ, पहिलो सुरु भनेको एड होइन, कुनै पनि अफिलिएट एउटा फेसबुक जस्तै तपाईँले एउटा प्रोडक्टको ल्यान्डिङ पेज बनाउनुहुन्छ, ल्यान्डिङ पेज हुन्छ, त्यसमा सर्टेन प्रोडक्ट हुन्छ, त्यसको बारेमा सबै कुराहरू लेखिएको हुन्छ होइन। तपाईँले फेसबुकमा एड्स चलाउनुहुन्छ अनि त्यो एड्सको थ्रु अडियन्सलाई यहाँ लिएर जानुहुन्छ र यहाँबाट पर्चेस गर्नको लागि इन्फ्लुएन्स गर्नुहुन्छ है। सो एडबाट यसरी हुन्छ। तपाईँले फेसबुकमा एड चलाउँदाखेरि तपाईँले डाइरेक्ट एफिलिएट लिङ्क चाहिँ माथि क्याप्सनमा अथवा कतै राख्न पाउनुहुन्न कि। सो सुरुमा त्यो अडियन्सलाई ल्यान्डिङ पेजमा अथवा म्यासेजमा लिएर आउने, त्यो म्यासेजबाट लिङ्क दिएर हुन्छ कि कसरी हुन्छ त्यहाँबाट पर्चेस गर्न लगाउने। सो यस्तो हुन्छ भनेको तपाईँहरूले एड्स रन गर्दाखेरि चाहिँ Facebook ads, Insta ad run गर्दाखेरि चाहिँ अफिलिएट लिङ्क चाहिँ तपाईँले क्याप्सनमा कतै पनि राख्न पाउनुहुन्न। सो यस्तो बेलामा के हुन्छ, एउटा ल्यान्डिङ पेज हुन्छ, ल्यान्डिङ पेज प्रोडक्ट हुन्छ होइन, यहाँनिर सबै डिटेल्सहरू हुन्छ अनि पर्चेस लिङ्क हुन्छ अथवा पर्चेस गर्ने ठाउँ हुन्छ। फेसबुक एड्सको थ्रु यहाँबाट मान्छे यहाँ लिएर आउँछ अनि यहाँबाट चाहिँ पर्चेस गराउनु। सो यो चाहिँ के भयो, एउटा one of the reason way भयो। अर्को भनेको एसइओ, मैले भर्खर भने तपाईँले एउटा सर्टेन निचमा ब्लगिङ गर्नुहुन्छ, तपाईँले सर्टेन निचमा ब्लगिङ गरिसकेपछि अब तपाईँको वेबसाइटमा भिजिटर्सहरू आउन थाल्यो भने चाहिँ तपाईँले अब चाहिँ कन्टेन्टलाई यसरी लेख्नुहुन्छ कि होइन, कन्टेन्टलाई यसरी लेख्नुहुन्छ कि त्यो मान्छेले त्यो कन्टेन्ट पढिरहेको छ भने लास्टमा गएर उसले चाहिँ पर्चेसिङ डिसिजन लिन सक्नु पऱ्यो क्या। जस्तै एउटा इक्जाम्पल दिन्छु, भ्यालेन्टाइन आउँदैछ, तपाईँले चाहिँ जिएफ बिएफ रिलेसनसिपको बारेमा, गिफ्टको बारेमा चाहिँ कन्टेन्टहरू तपाईँको त्यो रिलेटेड ब्लग छ अरे होइन। अब कोही एउटा बोयफ्रेन्डले what kind of gift to चाहिँ आफ्नो गर्लफ्रेन्डलाई दिन सक्छ भनेर सर्च गर्यो, उसले त्यो साइटमा ल्यान्ड भयो र उसले पढ्यो होइन, के दिनुहुन्छ के दिनु हुँदैन, कस्तो कस्तो दिँदा राम्रो हुन्छ, हरेक कुराहरू सबै मजाले तपाईँले एक्सप्लेन गर्नुहुन्छ र लास्टमा चाहिँ यदि आफ्नो उसलाई गिफ्ट दिन चाहने हो भने चाहिँ यो लिङ्कको थ्रु चाहिँ राम्रो राम्रो गिफ्टहरू छ भनेर चाहिँ उस गर्नुभयो भने उसलाई इन्फ्लुएन्स गराउन सक्नुभयो भने माथिको कन्टेन्टले उसले यहाँको यो लिङ्कको थ्रु गएर पर्चेस गर्न सक्छ। अनि अर्को कुरा त्यसमा के हुँदो रहेछ भन्दाखेरि, के कुरा नबुझ्दो रहेछ भन्दाखेरि, मानव मैले एउटा अफिलिएट लिङ्कमा क्लिक गरेँ होइन, गएँ, तर मैले त्यसलाई हेरेर मात्र आएँ, पर्चेस गरिनँ। अफिलिएट लिङ्कबाट त्यही प्रोडक्टमा म गएँ, हेरेँ तर किनिनँ। अब मैले पछि त्यही किन्न मन लाग्यो, त्यो अफिलिएट लिङ्क अब कता हो के कता हो सबै त्यसलाई गोली मारिदिएँ मैले, थाहा भएन, त्यो कन्टेन्ट भेटेन, समथिङ भयो। तपाईँले पछि त्यही कुरा सर्च गर्नुभयो, सेम प्रोडक्टलाई किन्नुभयो भने त्यो मान्छेले सर्टेन कमिसन पाउँछ क्या। किन भन्नु न, जब मैले अफिलिएट लिङ्कलाई क्लिक गरेँ नि, हाम्रो वेब ब्राउजरमा चाहिँ सेसन र कुकी भन्ने हुन्छ कि, सेसन र कुकी भन्ने हुन्छ। त्यो अफिलिएट लिङ्कको सेसन र कुकी चाहिँ हाम्रो ब्राउजरमा सेभ भएर बसेको हुन्छ। पछि मैले आफैले सर्च गरेर यो प्रोडक्ट किन्यो भने पनि त्यो अफिलिएट लिङ्ककै थ्रु जस्तो मानिन्छ। र त्यो सेसन र कुकी भनेको चाहिँ कुनै 7 दिनको पनि राख्न मिल्छ, 24 आवरको पनि राख्न मिल्छ होइन, एक्सपायर हुने टाइम अटोमेटिकली राख्न मिल्छ। सो यस्तो खालको केसेसहरू पनि यस्तो पनि हुन्छ है अफिलिएट मार्केटिङमा। त्यो लिङ्कको सेसन चाहिँ कति टाइमसम्म चाहिँ ब्राउजरमा सेभ भएर बस्ने भन्ने सेसन कुकिजहरू चाहिँ। अर्को भनेको इमेल लिस्ट। तपाईँसँग इमेल लिस्ट छ, तपाईँले चाहिँ एउटा प्रोडक्टलाई चाहिँ आफ्नो इमेलको अडियन्सलाई चाहिँ सेयर गर्नुहुन्छ, यदि उनीहरूले त्यहाँबाट किन्यो भने त्यो पनि तपाईँलाई फाइदा हुने। अर्को भनेको वेबिनार्स। वेबिनार्स भनेको चाहिँ सर्टेन वेबिनार्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तो 1 our 2 our चाहिँ के को बारेमा भने, जस्तै डिजिटल मार्केटिङको बारेमा भए आजकलको डिजिटल मार्केटिङ एक्सपर्टहरूले के गर्छ भन्दाखेरि 1 our free webinar भनेर बोलाउँछ, त्यसमा डिजिटल मार्केटिङ भनेको के हो, अपर्च्युनिटिज के के छ, यसको फाइदाहरू के के छ, किन सिक्ने, के गरेर यताउता सबै भन्छन्, त्यो फ्रीमा दिन्छन् त्यति चाहिँ।
लास्टमा चाहिँ यदि तपाईँहरूलाई अझै पनि डिजिटल मार्केटिङ सिक्नु छ भने चाहिँ मेरो यो कोर्स छ अथवा यो XYZ course छ, यो यहाँबाट जानु, यसलाई पर्चेस गरेर सिक्नु भनेर भन्छ। भनेको वेबिनार्समा आयो मानौँ 100जना, के अरे 100जना आयो, 100जना मध्ये यदि एकजना कन्भर्ट भयो भने 50,000 60,000को कोर्स हुन्छ होइन, उसले सर्टेन पर्सेन्ट कमिसन पाउने भयो। अब एकजना छोडेर मानौँ 5जना कन्भर्ट भयो भने होइन, इमेजिन गर्नु 50,000 40,000को कोर्स पर्चेस भयो भने उसले कति चाहिँ पायो भने एक घन्टामा कति कमायो भन्ने कुरो हुन्छ कि। सो यसरी पनि वेबिनार्सको थ्रु पनि अफिलिएट मार्केटिङ गरिराखेका हुन्छन् है। यहाँसम्म ठिक छ? ठिक छ भने यस भनिदिनु। ओके, अब स्कोप अफ अफिलिएट मार्केटिङ के के छ त? Affiliate marketing is very effective at driving online sales. Today it fuels approximately 15% to 20% of total online sale रे। जति पनि अनलाइनमा सेल हुन्छ नि त्यसको 15%देखि लिएर 20%सम्म चाहिँ अफिलिएट मार्केटिङलाई जान्छ भनेर भनेको छ। स्कोप अफ प्यासिभ इन्कम, जस्तो तपाईँले ब्लगिङ गरिरहनु भएको छ, त्यसमा अब अफिलिएट लिङ्क राखिदिनुहुन्छ, तपाईँको ब्लगिङमा अडियन्सहरू आइराख्यो होइन, तपाईँको ब्लग हरेकचोटि ऱ्याङ्क छ र तपाईँले मजाले एक्सप्लेन गर्नुहुन्छ, लास्टमा गएर इन्फ्लुएन्स गर्नुहुन्छ र त्यो लिङ्कको थ्रु किन्यो भने तपाईँले सर्टेन पर्सेन्ट आइरहेको हुन्छ होइन। सो प्यासिभ इन्कम भयो। More major companies today are depend on affiliate marketing. कतिपय कम्पनीजहरू त सिर्फ अफिलिएट मार्केटिङमै डिपेन्ड भएको छ कि उनीहरूको सेल्स नै अफिलिएट मार्केटिङबाट आउँछ होइन। Affiliate marketing is use in almost all the niches today. So हरेक निचमा चाहिँ अफिलिएट मार्केटिङ हुन्छ। जस्तो कोर्स बेच्नु पर्यो होइन, कसैले कोर्स बनायो, डिजिटल मार्केटिङको कोर्स बनायो, अब युट्युबमा गएर डिजिटल मार्केटिङको कसैले कन्टेन्ट बनाउँछ भने उनीहरूलाई चाहिँ के गर्छ, उनीहरूले चाहिँ मेरो कोर्स रिफर गर्दै बेच्दै अनि सर्टेन कमिसन पाउनु हुँदैन। अरू आइटीको कोर्सेसहरू हुन्छ, वेब डेभलपमेन्ट होइन, graphic designing course, XYZ course भनेर के हुन्छ, यस्तो यस्तो कोर्स आउँदैछ, मेरो लिङ्कको थ्रु जाने, यति पर्सेन्ट डिस्काउन्ट हुन्छ, उति पर्सेन्ट डिस्काउन्ट हुन्छ भनेर भन्नुको रिजन के हो, अफिलिएट मार्केटिङ नै हो। रिकरिङ कमिसन, मैले अघि नै भने एउटा ब्लग छ होइन, त्यसमा ट्राफिक आइरहेको छ भने र दिनमा 100जना आउँछ तर एकजनाले किन्छ भने हरेक दिन एकजनाले किन्दाखेरि त तपाईँलाई पनि त त्यही अनुसारको फाइदा हुने हो नि त। सो अफिलिएट मार्केटिङमा चाहिँ यस्तो यस्तो स्कोप छ है। अब के के निचहरू चाहिँ हुन्छ, हुनसक्छ if you want to do affiliate marketing, finding a profitable niche should be your first priority. यदि तपाईँहरूले अफिलिएट मार्केटिङ नै गर्ने हो भने चाहिँ अब निच सुरुमा सेलेक्ट गर्नु पऱ्यो क्या, तपाईँले केमा कन्टेन्ट बनाउने, हेल्थ एन्ड वेलनेस हो कि ब्युटी एन्ड मेकअप हो कि वेल्थ एन्ड फाइनेन्स हो कि रोमान्स एन्ड डेटिङ हो कि। अहिले मैले एउटा इक्जाम्पल दिएँ होइन, एउटा एक्सवाइजेडले गिफ्ट दिनु खोजिरहेको छ कि कस्तो दिने भनेर, यदि उसले पढ्दै जाँदा कन्भिन्स भयो भने त्यो लिङ्कको थ्रु गएर पर्चेस गरेर उसले गिफ्ट दिनु सक्यो भनेर। सो अब हेल्थ रिलेटेड हो कि तपाईँ अब कुनै पनि अब कतिपय डक्टर्सहरू हुन्छन्, के के हुन्छन् होइन, उनीहरूले अहिले आफ्नो नलेजहरू कन्टेन्टहरू युट्युबमा इन्स्टाग्राममा सेयर गरेर अडियन्स बनाउँछन् अनि उनीहरूको एउटा फुल टाइम जब हुन्छ अनि अर्को भनेको part time as an content create गर्छन् होइन, नलेज बिल्ड गर्छन्, के नलेज सेयर गर्छन् अनि उनीहरूको इन्स्टाग्राम युट्युबमा राम्रो अडियन्स हुन्छ कि। जस्तो होइन एउटा डक्टरले केही कुराहरू सेयर गरिरहेको छ, त्यो एकदमै अथोरिटीवाला कुरा हो नि त, उसको भ्यूमा भ्युज आइरहेको छ भने अब कुनै प्रोडक्ट अब हेल्थ एन्ड वेलनेससँग रिलेटेड प्रोडक्ट चाहिँ उसलाई चाहिँ रिफर गर्नको लागि भनेर अफर आउन सक्छ अनि उसले त्यही अनुसार अब काम गर्न सक्यो। ब्युटी एन्ड मेकअप एकदमै धेरै यसमा पनि ब्युटी एन्ड मेकअपमा पनि हुन्छ होइन, फाइनेन्समा पनि हुन्छ र रोमान्स एन्ड डेटिङमा पनि हुने भयो। अब way of finding profitable niche, अब तपाईँले चाहिँ अफिलिएट, तपाईँले बुझिहाल्नुभयो यदि अफिलिएट मार्केटिङ गर्ने हो भने सुरुमा तपाईँलाई अडियन्स चाहिन्छ होइन। सो अडियन्सको लागि चाहिँ कन्टेन्टहरू बनाउनु पऱ्यो होइन, कन्टेन्टहरू क्रिएट गर्नु पऱ्यो, अडियन्स बिल्ड गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ यदि तपाईँले के कसरी गर्न सक्नुहुन्छ, सुरुमा चाहिँ आफ्नो इन्ट्रेस्ट केमा छ, यदि तपाईँलाई के कुनै कुरामा इन्ट्रेस्ट छ, कमेडी भिडियोहरूदेखि लिएर एभ्रिथिङ के कुरामा इन्ट्रेस्ट छ भने चाहिँ त्यसमा चाहिँ अब कन्टेन्टहरू बनाएर कन्टेन्टहरू सेयर गरेर अनि त्यसपछि गरेर त्यही अनुसार तपाईँ ग्रो हुँदै जानुभयो भने अनि यहाँनिर अलिकति मलाई खोकी लाग्यो है। सो त्यही अनुसार तपाईँ ग्रो हुँदै जानुभयो भने अब तपाईँको एउटा अडियन्स भइसकेपछि चाहिँ अब कसैले अब रिफर गर्न सक्छ अथवा तपाईँ आफैले अफिलिएट, अहिले त धेरै जसो कम्पनीजहरूको अफिलिएट प्रोग्राम हुन्छ, त्यहाँनिर जोइन गर्नको लागि यति फलोवर्स, यस्तो वेबसाइट हुनुपर्छ अथवा केही न केही हुनुपर्छ होइन। त्यो एउटा क्राइटेरियालाई तपाईँले कम्प्लिट गर्नुभयो भने तपाईँको रिलेटेड प्रोडक्ट चाहिँ तपाईँले रिफर गर्न पाउनुभयो होइन। त्यसको Potential of monetization option with that niche हैन। सो पहिला सुरु इन्ट्रेस्ट उस गर्नु पर्यो, अनि अर्को अनि त्यसमा चाहिँ मोनिटाइजेसनको अप्सन खोज्नु पर्यो क्या हैन। अर्को भनेको consider search volume and potential of that niche। अब एज एन यदि एउटा कस्तो तपाईँले अब वेबसाइट बनाउनु पर्यो, कन्टेन्ट हाल्नु पर्यो, अफिलिएट गर्नु पर्यो हैन। तपाईँको इन्ट्रेस्ट छ भने तपाईँले त्यसमै कन्टेन्ट क्रिएट गर्न सक्नुभयो। अब इन्ट्रेस्ट नहुँदा पनि तपाईँहरूले कन्टेन्ट चाहिँ क्रिएट गर्न सक्नुहुने भयो क्या, आफ्नो लागि होइन, अडियन्सको लागि कन्टेन्ट क्रिएट गर्न सक्नुभयो। टेक ब्लग सुरु गर्नुभयो, त्यसमा रिभ्यूहरू लेख्न थाल्नुभयो, तपाईँले बिस्तारै बिस्तारै ट्राफिक भोल्युमहरू आफ्नो साइटमा लिएर आउनुभयो, त्यही अनुसार बढ्दै जानुभयो भने तपाईँको एसइओबाट नै राम्रो इन्कम आउने भयो। अब कतिपय अहिले अफिलिएटहरूले चाहिँ के गर्छन् भन्दाखेरि एकदमै प्रोफिटेबल निच के छ भनेर सोध्छन् सुरुमा, निच के छ। अब त्यो निचमा के गर्छन्, त्यो निचमा कन्टेन्टलाई क्रिएट गर्छन्, त्यो निचमा कन्टेन्ट क्रिएट गर्छन्। भनौँ वेबसाइटमा कन्टेन्ट हाल्न थाले, अब वेबसाइटमा कन्टेन्ट हाल्दै गएपछि के हुन्छ, त्यो वेबसाइट बिस्तारै ऱ्याङ्क हुँदै जान्छ, त्यसमा अडियन्स आउन थाल्छ। अब उनीहरूले कन्टेन्ट यसरी प्रड्युस गर्छन् कि जसले चाहिँ अडियन्सलाई भ्यालु पनि दियोस् र लास्टमा सेल्सको लागि अथवा किन्नको लागि मोटिभेट पनि गरोस्। सो यसरी सिर्फ और सिर्फ अफिलिएट मार्केटिङ नै गर्ने भनेर सो कतिपय सोसियल मिडिया पेजेसहरू रन भइरहेको हुन्छ, कतिपय वेबसाइटहरू रन भइरहेको हुन्छ, उनीहरू सिर्फ ट्राफिक जेनेरेट गर्छन् अनि त्यो ट्राफिकले के गर्छन्, अफिलिएट लिङ्कहरू स्पिड गर्छन् र त्यहाँबाट इन्कम गर्छन् है। सर्च भोल्युम भनेको त्यही सुरुमा एकदमै प्रोफिटेबल निच भनेको चाहिँ जुनमा सर्च भोल्युम धेरै छ भनेको अडियन्स जेमा धेरै छ नि, जुन निचमा धेरै छ नि त्यसैमा साइट बनायो अनि त्यसैले ग्रो गर्न ट्राई गर्यो। कम्पिटिसन हुन्छ, फेरि सर्च भोल्युम धेरै भएपछि कम्पिटिसन हुन्छ, तर कम्पिट गरेर आफू ऱ्याङ्क भएर अफिलिएट मार्केटिङ गरेर चाहिँ गरिरहेका हुन्छन् है। Potential number of traffic source, अब केबाट आउँछ, सोसियल मिडियाबाट आउन सक्यो, सर्च इन्जिनबाट आउन सक्यो, युट्युबबाट आउन सक्यो। सो आफ्नो अडियन्सको सोर्सहरू चाहिँ पत्ता लगाउनु पर्यो। Your micro niches can be consider according to your requirement. So micro niche भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि निचभित्र पनि निच क्या। अब तपाईँ एउटा डिजिटल मार्केटिङको एक्सपर्ट हुनुभयो, तपाईँले चाहिँ डिजिटल मार्केटिङभित्र पनि एसइओ पढ्दै हुनुहुन्छ अरे होइन, तपाईँ के भयो निच, डिएम भनेको एउटा आफैमा निच हो, त्यो निचभित्र पनि निच एसइओमा आउनुभयो, तपाईँ एसइओ एक्सपर्ट हो, तपाईँले एसइओको बारेमा यति धेरै कन्टेन्ट बनाउनु भयो, तपाईँको युट्युबमा 10,000 भन्दा बढी फलोवर्स छन् अरे। अब यदि कसैले एसइओको कोर्स बेच्न खोजिराखेको छ भने त्यसले तपाईँलाई आस्क गर्न सक्छ अथवा भन्न सक्छ कि ल यस्तो यस्तो छ मेरो कोर्स, तिम्रो यस्तो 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 रहेछ, let's collaborate भनेर। सो एउटा निचभित्र पनि निच, जस्तो ब्युटीभित्र पनि, डेटिङ एन्ड रिलेसनसिपभित्र पनि के हो, ब्रदर र चिल्ड्रेन, ब्रदर र सिस्टरको रिलेसनसिप हो कि होइन, हस्बेन्ड वाइफको रिलेसनसिप हो कि गर्लफ्रेन्ड बोयफ्रेन्डको रिलेसनसिप हो कि, कस्तो खालको रिलेसनसिपमा के कुरामा चाहिँ कन्टेन्टहरू बनाउने भनेर त्यो निचभित्र पनि अझ निच हुन्छ क्या। सो यस्तो हुन्छ, यस्तोलाई चाहिँ के भन्छ, निच अन्डर निच भनेर। सो बेसिकली यदि तपाईँहरूले अब अफिलिएट मार्केटिङ गर्ने छ भने चाहिँ सबैभन्दा सुरुमा निच सेलेक्ट गर्नु पऱ्यो, कुन चाहिँ निचमा कन्टेन्ट बनाउने, कुन चाहिँ निचमा अडियन्सलाई ग्रो गर्ने होइन, त्यसपछि गएर कन्टेन्ट क्रिएट गर्नु पऱ्यो। अब कन्टेन्ट क्रिएट गर्नुभन्दा अगाडि तपाईँ के को थ्रु जाने त, एसइओको थ्रु जाने हो कि होइन, एसइओ गरेर उस गर्ने हो कि अब सोसियल मिडिया बनाउने हो कि होइन। त्यसपछि गएर यो तिनवटा सेलेक्ट भएपछि आफ्नो अडियन्सलाई चाहिँ audience building on that particular niche। अब पर्टिकुलर निचलाई टार्गेट गरेर त्यस्तो रिलेटेड मात्र अडियन्स भनेको तपाईँ हेल्थ रिलेटेड हुनुहुन्छ, तपाईँले हेल्थ रिलेटेड कन्टेन्ट बनाउनुहुन्छ, तपाईँको 10K followers छ, तपाईँ हेडफोन बेच्न खोजिरहनु भएको छ, तपाईँको अडियन्सले त त्यो कुरा रिलेट गर्दैन नि त, गर्दैन नि त होइन। सो एउटा जिम अथवा एउटा बडी फिटनेस इन्फ्लुएन्सरले टेक ग्याजेट बेचेको त सुहाउँदैन नि त, अथवा होइन रिफर गरेको, उनीहरूले प्रोटिनहरूदेखि लिएर धेरै कुराहरू रिफर गर्न सक्छ। So it's basically affiliate marketing भयो है। Spreading affiliate link to the audience. So तपाईँले एउटा अडियन्स बिल्ड गर्नुहुन्छ सर्टेन निचमा, त्यही सर्टेन निचको प्रोडक्ट चाहिँ अब तपाईँले चाहिँ उनीहरूलाई चाहिँ स्प्रेड गर्ने हो क्या लिङ्क, अथवा दराजबाट हुनसक्छ अथवा पर्टिकुलर कुनै पनि ठाउँबाट हुनसक्छ नि त। अहिले मेक देम बाई, अब कसरी हुन्छ तिनीहरूलाई इन्करेज गर्नु पऱ्यो, उनीहरूलाई किन्नको लागि प्रोत्साहन गर्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ तपाईँलाई पनि फाइदा होस्। तपाईँ कन्टेन्ट क्रिएट गरिरहनु भएको छ होइन, तपाईँ कन्टेन्टहरू क्रिएट गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, तपाईँले पनि त के रिटर्न त पाउनु पऱ्यो नि त होइन। सो बेसिकली अफिलिएट मार्केटिङ भनेको चाहिँ यही नै हो। सबैभन्दा सुरुमा तपाईँहरूले चाहिँ आफ्नो निच सेलेक्ट गर्नु पऱ्यो, त्यसमा कन्टेन्टहरू क्रिएट गर्नु पऱ्यो। कन्टेन्ट क्रिएट गरेपछि एउटा अडियन्सहरू बन्छ, अडियन्स बनेपछि त्यो पर्टिकुलर निचमा चाहिँ अब आफ्नो अडियन्सले सुहाउने खालको प्रोडक्टहरू चाहिँ उनीहरूलाई पिच गर्नु पर्यो अथवा यस लिङ्कहरू स्प्रेड गर्नु पर्यो होइन। तपाईँहरूले पनि देखिरहनु भएको होला धेरै जसो ठाउँमा होइन, यो प्रडक्ट चाहिँ यति यति यसरी यसरी रेसियो गऱ्यो भने यति यति पर्सेन्ट होइन। यो प्रोमो कोड विशाल रिजाल 155 प्रोमो कोड, जति धेरै प्रोमो कोड त्यो प्रोमो कोड हालेर उनीहरूले डिस्काउन्ट पाएर किन्छ नि, त्यति नै धेरै उनीहरूले चाहिँ कमिसन पाइराखेको हुन्छ क्या। तर कसरी थाहा हुन्छ त कसको थ्रु किनियो कसको थ्रु बेचियो भनेर। सो अफिलिएट मार्केटिङ गर्दाखेरि चाहिँ हरेक इन्डिभिजुअललाई चाहिँ युनिक अफिलिएट लिङ्क पनि प्रोभाइड हुन्छ, त्यहाँबाट पनि थाहा पाउन सकिन्छ होइन। सो अहिलेसम्म तपाईँहरूले लाइक अफिलिएट मार्केटिङ भनेको चाहिँ लाइक झ्याप्पै हुने खालको कुरा होइन। कन्टेन्टहरू क्रिएट गर्नु पऱ्यो, एउटा निच सेलेक्ट गर्नु पऱ्यो, त्यसमा अडियन्सलाई बिल्ड गर्नु पऱ्यो, अनि त्यसपछि गएर तपाईँसँग एउटा सर्टेन अडियन्स भएपछि स्पोन्सरसिपहरू भनेको त स्पोन्सरसिप भनेको त छुट्टै भयो। अब कुनै प्रोडक्ट अथवा कुनै सर्भिसेसको चाहिँ लिङ्कहरू स्प्रेड गरेर, अफिलिएट लिङ्कहरू स्प्रेड गरेर त्यहाँबाट यदि कसैले बाई गर्छ भने चाहिँ तपाईँले 30% कमिसन आउँछ। सर्भिस भनेको चाहिँ जस्तो अब कुनै एउटा वेब सर्भिसहरू हुनसक्छ, केही कुनै पनि सर्भिस, त्यो सर्भिसको सब्सक्रिप्सन बाई गर्यो तपाईँको लिङ्कको थ्रु भयो भने चाहिँ तपाईँले चाहिँ के पाउनुभयो। सो बेसिकली यो स्टेप्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है अफिलिएट मार्केटिङमा चाहिँ। सबैभन्दा सुरुमा निच चाहिन्छ। निच एकदमै चाहिन्छ। निच भनेको चाहिँ कुनै पनि पर्टिकुलर फिल्ड क्या। अहिलेको जस्तो तपाईँले अब एउटा निच सेलेक्ट गरेर कन्टेन्ट बनाउनु पऱ्यो भनेको तपाईँ कमेडी भिडियो मात्रै बनाउनुहुन्छ, तपाईँ भ्लग मात्रै बनाउनुहुन्छ। सो यो भ्लग भनेको एउटा निच हो क्या, कमेडी भिडियो भनेको एउटा निच हो क्या होइन। तपाईँ अरू इन्फर्मेटिभ कन्टेन्ट बनाउनुहुन्छ, त्यो पनि एउटा निच भयो क्या। सो यसलाई चाहिँ के भनिन्छ, निच भनिन्छ। यो स्टेप फलो गरेर तपाईँले अडियन्स बिल्ड गर्नुहुन्छ, एट the and affiliate प्रोग्रामहरू जोइन गर्नुहुन्छ र त्यसमा चाहिँ के गर्नुहुन्छ, आफ्नो अडियन्सहरूलाई चाहिँ के पर्चेस गर्नुको लागि चाहिँ मोटिभेट गर्नुहुन्छ। ओके, अब एसाइनमेन्टकै उसमा हेर्ने हो भने आजको एसाइनमेन्ट के नै होला र होइन। सो सबैभन्दा सुरुमा चाहिँ प्रोफिटेबल निच एन्ड इन्ट्रेस्ट। यदि तपाईँ कुनै कुरामा इन्ट्रेस्ट छ भने तपाईँले त्यही इन्ट्रेस्टलाई निच बनाएर त्यसमा काम गरेर होइन, अडियन्स बिल्ड गरेर तपाईँले त्यसलाई मोनिटाइज गर्न सक्नुहुन्छ। नत्र भने XYZ कुन चाहिँ निचमा चाहिँ धेरै फाइदा छ, कुन चाहिँ निचमा चाहिँ धेरै अडियन्सहरू छन्, त्यो निचलाई पिक गरेर होइन, एसइओ गरेर हुन्छ कि सोसियल मिडिया गरेर हुन्छ कि कसरी हुन्छ, अडियन्सलाई क्रिएट गरेर अनि त्यही अनुसार अगाडि बढ्नु पऱ्यो। So explore more about affiliate marketing. अझै अफिलिएट मार्केटिङलाई चाहिँ तपाईँहरूले अझै एक्सप्लोर गर्नु पऱ्यो, अझै सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो आखिर के रहेछ, कसरी हुँदो रहेछ होइन, ब्लगमा कसरी अफिलिएट लिङ्कहरू के के भइरहेको छ होइन। जस्तै तपाईँलाई मैले यहाँनिर देखाएँ होइन, दराज अफिलिएट प्रोग्राम भनेर मैले हानेँ भने यहाँनिर नि ल हेर्नु, वेट है, step sign up for affiliate program, recommend Daraz product, step 3 earn money. के के चाहिँदो रहेछ ल हेर्नु त यहाँनिर रोक्नु है। यहाँनिर अझै धेरै कुरा एड भइसकेको छ कि क्या हो, रिक्वायरमेन्ट हुन्छ कि पहिला सुरु। सो यहाँनिर पहिला चाहिँ टक्क लगाएर यहाँनिर लेखिदिएको थियो कि लाइक यति यति फलोवर्स भएको हुनुपर्छ, यस्तो यस्तो हुन्छ भनेर होइन। अब एफिलिएट एग्रिमेन्टमा यहाँनिर धेरै कुराहरू चाहिँ मेन्सन छ। सो यही अनुसार चाहिँ के हुन्छ, सो तपाईँले चाहिँ यही अनुसार चाहिँ के पाउनुहुन्छ, अफिलिएट लिङ्क पाउनुहुन्छ। अनि त्यो अफिलिएट लिङ्कको थ्रु चाहिँ तपाईँले केही कमिसनहरू, केही प्रोडक्टहरू रिफर गर्नुभयो भने चाहिँ दराजबाट तपाईँले केही सर्टेन पर्सेन्ट कमिसन पाउनुहुन्छ। सो यहाँनिर लेखेको हुन्छ, धेरै कुराहरू लेखेको हुन्छ अफिलिएट मार्केटिङ दराजबाट गर्ने हो भने के के कुराहरू छ होइन, हरेक कुराहरू कम्पनीको गाइडलाइन्सहरूदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँनिर यसरी मेन्सन गरिदिएको हुन्छ। र त्यस्तै दराज सँगसँगै अरू अरू कम्पनीहरू अथवा अरू अरू कुरा अरू अरू कम्पनीहरूले पनि अफिलिएट प्रोग्रामहरू लिएर आएको हुन्छ, जसले गर्दाखेरि एज एन क्रिएटर पनि फाइदा हुन्छ र अर्को भनेको कम्पनीलाई पनि फाइदा हुन्छ है त। यस्तो खालको प्रोसेसलाई चाहिँ बेसिकली अफिलिएट मार्केटिङ भनिन्छ। तपाईँहरूले चाहिँ अडियन्स अथवा कन्टेन्ट क्रिएट गरेर एउटा सर्टेन अडियन्स बिल्ड गरेर होइन, ट्रस्ट बिल्ड गरेर अनि त्यही रिलेटेड प्रोडक्टहरू चाहिँ सेयर गर्न मिल्ने भयो। अब एसइओ गरेर कसरी गर्ने भन्दाखेरि अब कुन चाहिँ कुन चाहिँ निचमा चाहिँ सबैभन्दा धेरै अडियन्सहरू छ, भोल्युम छ होइन, त्यही निचमा चाहिँ कन्टेन्ट क्रिएट गर्ने। अनि आफ्नो वेबसाइट अलिकति ऱ्याङ्क हुन थालेपछि, अलिकति हाई जान थालेपछि चाहिँ तपाईँहरूले अनि अफिलिएट लिङ्कहरू राखेर अनि कन्टेन्टलाई अझै राम्रोसँग क्रिएट गरेर होइन, अफिलिएट लिङ्क राखेर मात्र त कसैले किन्दैन नि त, हरेक कुरालाई एक्सप्लेन गर्नु पऱ्यो, राम्रोसँग बुझाउनु पऱ्यो, एउटा टोनमा लेख्नु पऱ्यो कन्टेन्टलाई, त्यसपछि न लास्टमा गएर एउटा अडियन्स कन्भर्ट हुन्छ र पर्चेस गर्छ र तपाईँहरूलाई फाइदा हुन्छ। सो अफिलिएट मार्केटिङको लागि के के गर्नुपर्छ भने स्टेप्सहरू मैले सर र भनिदिएँ होइन। सो बेसिकली अफिलिएट मार्केटिङ भनेकै के रहेछ भनेर होइन, यो चाहिँ अब अनलाइन अफिलिएट मार्केटिङ यदि पहिल्यै पनि हेर्नुहुन्थ्यो होइन, एक्सवाइजेडको जग्गा चाहिँ एउटाले बेचाइदिन्छ, बेचाएपछि चाहिँ 5% कमिसन भनेर हुन्छ नि, कसैको कुरा बेचाए बापत आफूले कमिसन खानु भनेको त्यो नै हो अफिलिएट मार्केटिङ। सो अब यो चाहिँ के लेभलमा हुन्छ भन्दाखेरि अहिले हामीले गर्दाखेरि चाहिँ त्यो चाहिँ डिजिटल हुने भयो अनि अनलाइनको फर्ममा हुने भयो। सो हरेकको लागि युनिक लिङ्क्सहरू हुन्छ। सो बेसिकली यसरी चाहिँ अर्गनाइज गरेको हुन्छ। तपाईँहरूले चाहिँ एउटा अडियन्सलाई चाहिँ बिल्ड गर्नु पऱ्यो। अडियन्स बिल्ड गरेपछि यदि तपाईँसँग अडियन्स छ भने त्यो अडियन्सलाई चाहिँ मनीमा कन्भर्ट गर्ने काम पनि तपाईँकै हो। How you convert that audience into money. केमा कतिपय इन्फ्लुएन्सर्सहरू हुन्छ, उनीहरू अलिकति एउटा लेभलमा सर्टेन लेभलमा फेमस भएपछि उनीहरूले आफ्नै प्रोडक्ट बनाएको हुन्छ होइन, जस्तो मिस्टर बिस्टदेखि लिएर अरू कुरा अरू छन् जसले चाहिँ आफ्नै प्रोडक्टहरू बनाएर हुन्छ। अब कतिपय इन्फ्लुएन्सर्सहरू हुन्छन्, उनीहरूसँग सर्टेन नम्बर अफ फलोवर्स छ, उनीहरूले आफ्नै प्रोडक्ट बिल्ड गर्दैन, तर अरू कसैको प्रोडक्टलाई रिफर गरेर उनीहरूले चाहिँ सर्टेन पर्सेन्ट कमिसन खाइरहेका हुन्छन्, मनी अर्न गरिरहेका हुन्छन्। सो यस्तो खालको प्र्याक्टिसलाई चाहिँ अफिलिएट मार्केटिङ भनिन्छ होइन। सो तपाईँहरूको एसाइनमेन्ट बेसिकली यो कुराहरूलाई चाहिँ एक्सप्लोर गर्ने भयो, अनि त्यसपछि गएर एउटा निच सेलेक्ट गर्नुभयो र त्यसमा कन्टेन्ट क्रिएट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई धेरै नै पछि गएर फाइदा हुनसक्छ। सो सोसल मिडियाबाट गर्ने हो कि वेबसाइटबाट गर्ने हो कि होइन, एसइओ गर्ने हो कि सोसल मिडिया मार्केटिङ गर्ने हो कि के गर्ने हो, त्यो अनुसार चाहिँ अडियन्सलाई चाहिँ बिल्ड गर्नु पर्यो होइन, कस्तो खालको कन्टेन्ट बनाउने के गर्ने भनेर एउटा अडियन्स बिल्ड भइसकेपछि चाहिँ अब तपाईँहरूले पनि देखिरहनु भएको होला होइन, यता यता यो प्रोमो कोड यो यस्तो उस्तो होइन, लिङ्क इन my bio, यो क्लिक गरेर जानु, यसरी जानु, उसरी जानु भनेर धेरैले भनिराखेको हुन्छ नि। सो यही नै हो अफिलिएट मार्केटिङ। त्यो लिङ्कबाट गएर तपाईँले केही कुराहरू किन्नुभयो अथवा केही गर्नु मात्र त्यो लिङ्क मात्र क्लिक गर्नुभयो भने पनि कतिजनाले क्लिक गर्यो, हरेक कुराहरू कतिजनाले भ्यू गर्यो, सबै कुराहरू चाहिँ डिटेल्सहरू चाहिँ आउँछ। सो बेसिकली यही नै हो होइन अफिलिएट मार्केटिङ भनेको चाहिँ। I hope you understood. यो सेसन त्यति धेरै लामो जाँदैन भन्ने मलाई पहिला पनि थाहा थियो, पहिल्यै थाहा थियो होइन। सो सिम्पल स्टफहरू छ आज, त्यस्तो धेरै केही पनि छैन। अब हामी लास्टतिर पनि आइसक्यौँ इभेन्टको। सो अफिलिएट मार्केटिङ भनेको चाहिँ बेसिकली यही नै हो है। सो अडियन्सलाई चाहिँ बिल्ड गर्नु पऱ्यो र अडियन्स बिल्ड भइसकेपछि चाहिँ you can convert that audience into money. ठिक छ, ठिक छ भने ठिक छ भनिदिनु होइन। आजको सेसन त्यति धेरै लामो हुँदैन, जस्ट हाफ एन आवर केही हुने भयो लगभग। अब भोलि चाहिँ पावर अफ आर्टिफिसियल इन्टेलिजेन्स छ। सो तपाईँहरूलाई आज एसाइनमेन्ट छ, तपाईँहरूको इन्ट्रेस्ट हुनसक्छ नि त कुनै न कुनै निचमा होइन, कुनै न कुनै कुरामा कन्टेन्ट क्रिएट गर्न मन लाग्न सक्छ होइन। हरेक कुनै जुनसुकै निचमा भएको क्रिएटर पनि उनीहरू फेमस छ, 1 लाख प्लस फलोवर्स छ, सब्सक्राइबर छ भने चाहिँ उनीहरूले चाहिँ मजाले अफिलिएट गरिराखेको हुन्छ होइन, माइक इयर्स भनेर गरेर हुन्छ अथवा केही न केही गरेर गरिराखेको हुन्छ। माइक इयर्स भन्दै दराजको लिङ्क हालेर हुन्छ, माइक इयर्स भन्दै एमाजोनको लिङ्क हालेर हुन्छ होइन, प्रडक्टको लिङ्क हालिरहेको हुन्छ। त्यो लिङ्कबाट गएर किन्यो भने त उसलाई फाइदा हुने हो नि त। ठिक छ, ठिक छ भने ठिक छ भनिदिनु सबैजनाले। Is it okay? तपाईँहरूले बुझ्नुभयो अलिअलि केही एक्सप्लोर गर्नु होला है आफैले। ओके, ठिक छ, ठिक छ, बुझ्नुभयो के कसरी चाहिँ गरिँदो रहेछ। हावाको तालमा अफिलिएट मार्केटिङ गरेर केही पनि हुँदैन, अडियन्सै छैन, कसले किन्ने, त्यो लिङ्क मात्रै स्पिड गरेर त अब भएन नि त होइन। सो बेसिकली यो चाहिँ एउटा प्रोसेस हुन्छ क्या, तपाईँले अफिलिएट मार्केटिङ गर्नु पऱ्यो, कन्टेन्ट क्रिएट गर्नु, अडियन्स बनाउनु, फलोवर्स गेन गर्नु, सबै कुरा गेन गर्नु भन्छ क्या। ओके, अब भोलि चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर मोरओभर च्याट जिपिटीमै कुरा हुन्छ होला हाम्रो है। च्याट जिपिटीलाई नै कसरी युज गर्ने, के कसो गर्ने होइन, धेरै कुराहरू गर्न मिल्छ त्यहाँबाट, कन्टेन्ट रिसर्चहरूदेखि लिएर कन्टेन्ट आइडियाहरू लिन मिल्छ होइन। चाहिने कुराहरूलाई लिने हो, नचाहिने कुराहरूलाई एक्सक्लुड गर्ने हो।
च्याट जिपिटीले दिएको सबै कुराहरू लिनुपर्छ भन्ने छैन, त्यहाँबाट आइडियाहरू लिन पाइयो होइन। त्यसमा दुई चारवटा कुराहरू एड गर्ने, दुई चारवटा कुराहरू त्यहाँबाट मिनिमाइज गर्ने, अनि लाइक सोसियल मिडियाको लागि क्याप्सनहरू जेनेरेट गर्न मिल्छ होइन। स्पेसल मेटा टाइटल, मेटा डिस्क्रिप्सनहरूदेखि लिएर लिङ्कडिन पोस्टहरू जेनेरेट गर्न मिल्छ। अनि धेरै कुराहरू त्यहाँबाट जेनेरेट गर्न मिल्छ। त्यो कुरा त्यो जेनेरेट भइसकेपछि चाहिँ अलिकति एज अन ह्युमन माइन्ड लगाएर चाहिँ हामीले त्यसलाई मिनिफाई गरेर, त्यसलाई चाहिने कुराहरू राखेर, नचाहिने कुराहरू फालेर होइन, टेक्स्ट नै हो भने अब ग्रामरली, क्विलबट जस्तो टुल्सहरूले राखेर अझै पनि त्यसको ग्रामरहरू ठिक गरेर होइन, कुनै पनि गाह्रो वर्डहरूको त्यसको सिनोनिम्सहरू खोजेर त्यही कन्टेन्टलाई पनि अझै राम्रोसँग चाहिँ युज गर्न मिल्छ होइन। अनि आइडियाहरू लिन मिल्छ, केही कुराहरू सानोतिनो केही कुराहरू थाहा भएन भने त्यहाँबाट आइडियाहरू, प्रोसेसहरू, हरेक कुराहरू चाहिँ च्याट जिपिटीलाई सोद्धा हुन्छ, एकदमै आफ्नै पर्सनल एसिस्टेन्ट जस्तै होइन। केही कुरा आएन टक्क सोधेको छ, गफ गरे जस्तो कि मजाले एआई टुल्सहरू एक्सप्लोर गर्दा हुन्छ। अरू धेरै कुराहरू होइन, रिसोर्सेसहरू पनि म दिन्छु अझै कहाँ कहाँबाट फलो के के। यो एउटा इन्स्टाग्राम पेज छ होइन, अनलक एआई भन्ने छ कि, यसमा चाहिँ डेली चाहिँ आर्टिफिसियल एआईको बारेमा चाहिँ सबै आइरहेको हुन्छ, जस्तो रेज्युमे बनाउने होइन, एआई टुल फर फ्री, युट्युबको थम्बनेलहरू बनाउने, धेरै कुराहरू चाहिँ यसमा आएर मैले एकदम फलो गरेर हुन्छु यो पेजमा होइन। यो पेजहरू पनि तपाईँले फलो गरेर केही कुराहरू सिक्दै गर्दा हुन्छ होइन, के कसरी युज गर्न मिल्छ भनेर। अनि अरू भनेको चाहिँ भोलि नै डिस्कस गरौँला होइन, एआईबाट के के सिम्पली तपाईँहरूलाई केही कुराहरू गर्न मन छ होइन, केही कन्टेन्ट क्रिएट गर्न मन छ भने चाहिँ च्याट जिपिटीले धेरै हेल्प गर्छ क्या होइन। जस्तो सोसियल मिडियाकोमा तपाईँलाई केही कन्टेन्ट क्रिएट गर्न मन छ भने त्यहाँबाट इजिली क्याप्सनहरू जेनेरेट गरेर आफ्नो क्याप्सनलाई अलिकति अप्टिमाइज गरेर राख्नको लागि मिल्छ। यो पार्ट चाहिँ हामी मोरओभर भोलि नै डिस्कस गर्नेछौँ। कतिपय प्रोम्प्टहरू हालेर होइन, त्यहाँबाट कन्टेन्ट निकालेर त्यसलाई एडिट गरेर लाइक पोस्टसम्म पनि गर्ने ट्राई गर्छु, लाइक कतिसम्म गर्न सकिन्छ भोलि। अनि के कसरी गर्ने भनेर च्याट जिपिटीको मेरो पहिलाको त्यो उसहरूको हिस्ट्रीहरू पनि सर हेरौँला। अलिकति आइडिएसन हुन्छ नि त, के के गर्न चाहिँ मिल्दो रहेछ, ग्रामर चेक गर्नेदेखि लिएर होइन। आफूले एउटा कन्टेन्ट लेखेँ, जस्तो मलाई दिमागमा जे कुरा छ म त्यही कुरा लेख्छु, मेरो ग्रामरको मलाई बाल छैन, केही पनि छैन कि, जस्ट म ब्रेन डम्प गर्छु, च्याट जिपिटीले भन्छु यो कुरालाई चाहिँ अलिकति मिलाएर अलिकति यो टोनमा यो यसरी ग्रामेटिकल विदाउट इरर एकदमै नेटिभ टोनमा एकदमै बुझ्ने तरिकाले यो तरिकाले लेखेर मलाई दिए भनेर भन्यो भने चाहिँ, अथवा यसमा चाहिँ ग्रामर के के इरर छ यसलाई उस गरेर दिएँ भने चाहिँ मलाई खतरा इङ्ग्लिस चाहिएन क्या अब, ओहो मलाई हेल्थ प्लस भर्खर चाहिएन क्या अब, मलाई मेरो दिमागमा जे छ त्यो इङ्ग्लिसमा लेख्छु, त्यसलाई चाहिँ म मजाले ग्रामरलाई मिनिफाई गरेर मजाले प्रोफेसनल टोन लिएर आउँछु मेरो कन्टेन्टलाई। त्यस्तो पनि धेरै मैले त्यस्तै गरेर आउँछु होइन। Okay, this much for today है त। एसाइनमेन्ट पनि मैले भनिदिइसकेँ, सो त्यो कुराहरू चाहिँ एक्सप्लोर गर्दै गर्नु। अनि मैले एसइओको कोर्सहरू पनि धेरैजनाले भन्नुभएको थियो, मैले सबैले लिङ्क सेयर गरेको छु। इभन त्यही ग्रुपमा पनि अर्को एउटा एसइओको कोर्स सेयर गरिदिएको थिएँ मैले। चाहिँ लास्ट डेमा चाहिँ एउटा दुईवटा डिजिटल मार्केटिङको कोर्स नै सेयर गर्ने सोचमा पनि छु होइन। मैले देखेको, मैले पढेकै कोर्सहरू, त्यसको लागि पनि रेडी हुनु तपाईँहरू। सो ओके, यदि केही छ भने चाहिँ तपाईँहरूले सोद्धा हुन्छ। आजसम्म, आजको मात्र होइन, आजसम्म केही नबुझेको केही कुराहरू छ भने चाहिँ तपाईँहरूले मलाई सोद्धा हुन्छ, डिस्कस गरौँ न होइन। आज अलिकति छिटो सेसन भ्याइयो भन्दैमा निस्किहाल्नुपर्छ भन्ने छैन। केही कुराहरू छ भने तपाईँहरूबाट पनि मैले सिक्ने हो, मबाट तपाईँहरूले सिक्ने हो। सो मेसेज, नलेज एक्सचेन्ज गरेको राम्रो हुन्छ होइन। केही कुराहरू छ यताउता केही बोल्न मन छैन, माइक अन गरेर बोल्दा पनि हुन्छ होइन। अझै अब भोलि अनि पर्सि त्यसपछि त इभेन्ट पनि सिद्धिन्छ, तर पनि ब्याकअप टु फोर्स यदि तपाईँहरूलाई केही पऱ्यो भने चाहिँ होइन, म मेरो सोसियल मिडियामा एक्टिभ नै भइरहेको हुन्छु। म फेसबुक एन्ड इन्स्टा अथवा लिङ्कडिनमै पनि कनेक्ट गर्न मिल्यो होइन। अझै प्रोफेसनली कनेक्ट हुने हो भने लिङ्कडिनमा कनेक्ट गर्नु होला सबैजनाले, नत्र फेसबुक इन्स्टामा पनि कनेक्ट हुँदा राम्रो हुन्छ। केही कुराहरू आएन, केही कुराहरू सोध्नु पऱ्यो, केही कुराहरू सेयर गर्नु पऱ्यो भने एउटा म्यासेजमा टक्क लगाएर आफ्नो सबै कुराहरू सेयर गर्नु पाइयो नि त, डिस्कस गर्न पाइयो नि त। म एट लास्ट हामी त नेटवर्किङ नै गर्न होइन, मान्छे चिन्ने भनेको एकदमै राम्रो हुन्छ। आफ्नो फिल्डको आफ्नो इन्ट्रेस्टको मान्छेहरू चिन्यो भने, अलिकति नेटवर्किङ बढायो भने बेस्ट नै हुन्छ होइन। केही छ भने भन्नु होइन, केही छ भने सोध्नु, फर्दर के गर्ने। ओके, केही छैन भने चाहिँ अब सबैजनालाई गुड नाइट।
लिभ हुन्न त है, केही छैन भने एसाइनमेन्ट पनि मैले देखाइहालेँ। आफ्नो इन्ट्रेस्टहरूलाई अलिकति एक्सप्लोर गर्नु है, के के कुरामा उस छ, आफूले जे कुरा गर्दै हुन्छ त्यही कुरालाई सेयर गर्ने हो कि। जस्तो तपाईँ ग्राफिक डिजाइनिङ हुन्छ, तपाईँले ग्राफिक डिजाइनिङको बारेमा सेयर गर्नुभयो भने एज एन ग्राफिक डिजाइनर तपाईँको स्किल बढ्दै जान्छ, तपाईँको डिमान्ड पनि बढ्दै जान्छ कि तपाईँले आफ्नो स्किललाई, आफ्नो उस कुरालाई अगाडि लिएर आउनुभयो भने चाहिँ। ओके अनिसाजी, हस् भन्नुभयो, thank you. आज त म्यासेज पनि के हो, गनेर पनि 10वटा छैन जस्तो छ यहाँ। Okay, bye bye, good night, see you tomorrow. Explore गर्दै गर्नु है, सिक्दै गर्नु। बाई बाई, गुड नाइट। सबैजना लिभ गर्दा हुन्छ है।
Bye bye.